प्रेस चौतारी नेपालले पत्रकारितामा नवीन प्रविधिको प्रयोग, न्यू मिडिया चुनौती र संस्थाको भावी योजना विषयमा झापाका सदस्यहरूलाई विशेष प्रशिक्षण प्रदान गरेको छ। बुधबार चौतारी झापाको सभाहलमा आयोजित कार्यक्रममा केन्द्रीय अध्यक्ष गणेश पाण्डे, उपाध्यक्ष चेतन अधिकारी, महासचिव हिरामान लामा लगायतले प्रशिक्षण दिँदै संस्थाको भावी दृष्टिकोण प्रस्तुत गर्नुभएको हो।
कार्यक्रममा बोल्दै प्रेस चौतारी नेपालका केन्द्रीय अध्यक्ष गणेश पाण्डेले पत्रकारको सिप विकासलाई संस्थाको पहिलो प्राथमिकतामा राखिएको उल्लेख गर्दै यस वर्षलाई प्रशिक्षण वर्षको रूपमा मनाउने निर्णय गरेको बताउनुभयो। चौतारीलाई एक सुदृढ र व्यावसायिक पत्रकार संगठन बनाउने दिशामा आफूहरू क्रियाशील रहेको उहाँको भनाइ छ। उहाँले प्रेस चौतारीलाई एक उत्तरदायी, अनुशासित र सिपयुक्त पत्रकारहरूको साझा थलो बनाउँदै राष्ट्रिय स्तरमा पत्रकार हितका मुद्दा उठाउने केन्द्र बनाउने लक्ष्य लिएको बताउनुभयो।
आज हामी चाहिँ तपाईँको छिनछिनमा एक घन्टा अगाडि भएको सन्दर्भ र एक घन्टा पछाडिको सन्दर्भमा परिवर्तन भइसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब समय अनुकूल हामी पनि परिवर्तन हुनुपर्ने जरुरत छ। त्यो भएर प्रेस चौतारी नेपालले यो वर्षलाई प्रशिक्षण वर्ष भनेर मनाउनुको मुख्य उद्देश्य नै हामीले चाहिँ तिनवटा कुरालाई चाहिँ बढी फोकस गरेका छौँ। एउटा कुरा, हामी किन प्रेस चौतारी भएको होइन, प्रेस चौतारी हामी कुनै न कुनै कारणले प्रेस चौतारी त भएको छौँ नि त, त्यसको पनि कारण छ नि त प्रेस चौतारी हुनुको पछाडि पनि, त्यसको वैचारिक कारण के हो त भन्ने कुरामा चाहिँ तपाईँ हामी स्पष्ट हुनुपर्छ।
कार्यक्रममा बोल्दै केन्द्रीय उपाध्यक्ष चेतन अधिकारीले डिजिटल प्रविधिको तीव्र विकासले संचार क्षेत्रलाई आमूल रूपान्तरण गरेको उल्लेख गर्नुभयो। न्यू मिडियाको प्रयोग व्यापक हुँदै गएको अवस्थामा त्यससँगै आएका चुनौतीहरूलाई सामना गर्न सक्षम जनशक्तिको खाँचो अझै ठूलो रहेको उहाँको भनाइ छ। उहाँले यस युगमा पत्रकारितालाई प्रविधि, तथ्य र विश्वसनीयतामा आधारित बनाउन चौतारीलाई अग्रसरता लिने स्पष्ट संकेत गर्नुभयो।
अनलाइन पनि त्यहीँ आयो, हामीले भन्ने सोसियल मिडिया पनि त्यहीँ आयो, होइन, भिडियो पनि त्यहीँ आयो, इन्फोग्राफिक सबै कुराहरू चाहिँ त्यहीँ आयो। त्यसकारण चाहिँ अब के हो भने हामी सबैले मल्टिमिडियामा काम गर्छौँ भन्न सक्दाखेरि मात्रै हाम्रो पत्रकारिता बस्ने अवस्थामा आएको छ। त्यसकारण चाहिँ हाम्रो पार्टीको महासचिव प्रतिनिधि अहिले बेला बेला भन्नुहुन्छ, अब हामीले प्रविधिसँगै अपडेट हुन सक्यौँ भने हामी रहन्छौँ, होइन भने हामी आउटडेटेड हुन्छौँ। त्यसकारण हामीले पत्रकारितामा अपडेट हुने कि आउटडेटेड हुने त्यो आफैले चाहिँ अब हामीले चाहिँ जज गर्नुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा महासचिव हिरामान लामाले संस्थालाई अझ सबल र प्रभावशाली बनाउने उद्देश्यले केन्द्रीय तहदेखि स्थानीय तहसम्म प्रशिक्षण केन्द्रित कार्ययोजना अगाडि सारिएको बताउँदै भन्नुभयो, हामी सबै सदस्यलाई प्रशिक्षण मार्फत सशक्त बनाउने योजनामा छौँ। सिपयुक्त पत्रकारिताले मात्र चौतारीलाई भविष्यमा थप सक्षम बनाउने बताउनु भएको छ।
मैले धेरै ठाउँ उदाहरण दिने गरेको छु कि यहाँको बिजुलीले चाहिँ सबैले करेन्ट लाग्ने, अर्को घरको बिजुलीले करेन्ट नलाग्ने होइन। सबै यो विज्ञानले उत्पादन गरेको चिज हो। यो सबै घरमा रहेको बिजुलीले चाहिँ के गर्छ, हामीलाई करेन्ट लाग्छ। यो विज्ञान, यो ध्रुव सत्य चिज हो, सबै ठाउँमा करेन्ट लाग्छ। यो चिज हामीले काहीँ कतै पनि यसलाई चेन्ज गराउन सकिन्न। मेरो घर माइलो दाइको घरको बिजुलीमा चाहिँ करेन्ट लाग्दैन भन्न सकिन्न। यो विज्ञान हो। यो मोबाइलको कुरा यो विज्ञान हो। यो युज गर्ने हो हामी, यो विज्ञान हो। त्यसैले अर्को कुरा, संसारको इतिहासमा राजा महाराजाहरूले बनाएको सम्पूर्ण नियमहरूलाई भत्काउन सक्छौँ।
प्रेस काउन्सिल नेपालका पूर्व सदस्य गणेश पोखरेलले स्थानीय संचार माध्यमको प्रवर्धनमा स्थानीय सरकारको न्यून सहभागिताप्रति चिन्ता व्यक्त गर्दै सहकार्यमा सुधार आवश्यक रहेको धारणा राख्नुभयो। त्यस्तै केन्द्रीय सदस्य माधव विद्रोहीले झापाको संचार क्षेत्रको अवस्थाबारे प्रस्तुति दिनुभयो। कार्यक्रममा झापा जिल्ला कमिटिद्वारा तयार पारिएको आगामी कार्ययोजना चौतारी झापाका इन्चार्ज मनकुमार गदालले केन्द्रीय महासचिव हिरामान लामालाई हस्तान्तरण गर्नुभयो। कार्यक्रमको सञ्चालन जिल्ला सचिव युवराज आचार्यले गर्नुभएको थियो भने उपाध्यक्ष राजु पोखरेलले स्वागत मन्तव्य दिनुभएको थियो। प्रेस चौतारी झापाका अध्यक्ष प्रदीप परियारले प्रशिक्षण कार्यक्रमको उद्देश्य र महत्वबारे सदस्यहरूलाई जानकारी दिनुभएको थियो।